अपराधी त म पनि हो नि। कसरी म नि हो अपराधी हो भने हिजो त म पनि किन्छु भनेर पैसा हाले त मैले पनि त हो नि।
के हो यसको इतिहास यताउति?
इतिहास त पहिला चाहिँ नि हामीले देखेको त पहिला बगैँचा भनेर त भित्रको पृथ्वीनारायण पालादेखिको दरबार हो त्यो होइन।
पृथ्वीनारायणको पालाको दरबार,
जुद्ध शमशेरले बनाएको दरबार त्यो पछि चाहिँ पहिलाको त भत्कियो के के भयो होइन।
पछि जुद्ध शमशेर, पृथ्वीनारायणको पालाको।
हामीले चाहिँ थाहा भएन, जुद्ध शमशेरले बनाएको दरबार चाहिँ हामीले देखेको थियो।
अहिले त यो फिर्ता गर्नुपर्छ, सरकार मातहत ल्याउनुपर्छ भनेर व्यापक चर्चा छ। यो लुटियो भन्ने छ सरकारी जग्गा भूमाफियाहरूले।
होइन, त्यो त हो, त्यो त हो। पाउनेले जसलाई आवश्यकता छ उसलाई छैन, अनावश्यक मान्छेहरूले लुटेराहरूले लुटेका छन्, खाएका छन्।
बरु दिने नै हो भने गरिबलाई दिए भए हुन्थ्यो, जसलाई चाहिएको छ
गरिबलाई दियो जसलाई चाहिएको छ।
उनीहरूलाई छैन।
त्यो त यहाँ हुँदै हुँदैन। नेपालमा उही जसले पाउँछ त्यसले बजाउँछ भन्ने मात्रै छ, बजाउँछ बास त्यही हो, अरू
जसले पाउँछ त्यसले बचाउँछ। ए, नेपालमा जसले पाउँछ त्यसले बचाउँछ
बजाउँछ नै। यो भइरहेकै भइरहेछ नि।
भनेको यो आर्मी बस्ने ठाउँ हो
पहिला आर्मी बस्थे रे बेला
हेलेन शाहको बेला। ए,
क्वार्टरै हुनुको लागि आर्मीकै लागि सेक्युरिटी
सेक्युरिटी क्वार्टर है, सेक्युरिटीहरूको क्वार्टर हो यो। यहीँनिर लाल दरबार छ परपट्टि होइन, अनि यहाँ आर्मी बसेर यहाँ निगरानी गर्ने होला।
हजुर, निगरानी गर्ने ठाउँ
अहिले तपाईँहरू त आर्मी बस्ने ठाउँमा बस्नु भएको छ।
त्यो दरबार त हाम्रो पिताजीहरूले चाहिँ कुल्ली काम गरेर बनाएको।
हो।
तपाईँले त्यही दरबारमै काम गर्नुभएको थियो
यो मैले पहिला दरबारमा भनेर मतलब त्यो बगैँचामा काम गरेको थिएँ पहिला।
बगैँचामा?
राज्यले यत्रो लिन खोजेको चिजमा मेरो लोभ छैन कि सर, किनभने म हिजो यो राष्ट्रपक्षको एउटा जिम्मेवार मान्छे भए हुनाले पनि, किनभने म त्यो एउटा साधारण भोटर्स मात्रै परिनँ नि त।
ल, अहिले चाहिँ व्यापक राजनीति छ नि यसको दरबारको।
राजनीति भइरहेको छ, मैले सुनिरहेको छु दिनकै एफएममा, सधैँ सुनिरहेको छु मैले।
कस्तो लागिरहेछ?
ठिकै राम्रो लागिरहेको छ। अब यो चाहिँ फिर्ता भएपछि राम्रै हुन्छ, केही हुन्छ जस्तो छ।
फिर्ता भए ठिकै हुन्छ।
हजुर।
भनेको हाउसिङ अपार्टमेन्ट बनाउने चाहिँ तयारी रहेको छ।
तयारी थियो, यो तयारी भएकै हो। अब यो बिचमा जस्तो तपाईँको उनीहरूले गर्न खोजेको नै हो क्या यो।
ए,
जस्तो यसलाई आवास क्षेत्र बनाउनु पाइयो भने त यो किन हुन्छ भन्ने भयो नि त।
मलाई चाहिँ थाहा भएको कुरा चाहिँ त्यो बाहिरको जग्गा जम्मा यही नकोटेहरूकै यही यिनीहरूकै जग्गा ठानी जग्गा किने हो तिनीहरूले।
ए हो,
रोपनीको हिसाब थिएन, मुरीको हिसाब थियो कि।
कति सालतिर तपाईँले थाहा पाउने गरी?
यो त 27 साल, 27-28 सालमा, 28 साल 29 सालसम्ममा जग्गा उनीहरूले किन्यो होइन, जनतासँग किन्यो।
ए, 27-28 सालमा।
यो नाभीबाट 36 सालमा
ए, भनेको दरबारको 75 रोपनी मात्र हो।
हिलन शाहले पाएको जग्गा चाहिँ 75 रोपनी मात्रै। ल
सीता दाहाल यहाँ आएर हरिबोल गजुरे नै यहाँ आउँदाखेरि नै शङ्खाको घेराभित्र चाहिँ उहाँहरू
गरेको छ त्यो यहाँको मन्दिर।
के चोरी भयो?
अब यो रुख काटिएरै चोरिया हो नि त, ऊ त्यो काटेकै भएको
मूर्ति चोर्थ्यो?
यहाँ थियो अरे मूर्ति बन्यो। हामीलाई त्यो मूर्ति चाहिँ देखिया छैन अहिलेसम्म। त्यहाँ पहिला भित्र त्यो जराभित्र रोकिएराखेको पहिला पूजा गर्न आउँदाखेरिमा यहाँ त सबै आइहाल्न त पाइहाल्दैन थियो।
हजुर,
यो बेला बेला हुन्थ्यो। यहाँ सरस्वतीको मन्दिर भएर अवश्य उसको बेलामा आउने हुने, हो त्यो बेलामा मात्र हुन्थ्यो।
कहिलेकाहीँ खोल्यो होइन, श्री पञ्चमीको दिन त्यस्तो त्यस्तो विशेष विशेष दिनमा चाहिँ यो खुल्थ्यो।
हो त्यस्तो बेला हुन्थ्यो। हो
जस्तो काठमाडौँबाट तपाईँको त आधा घन्टा यहाँ आइपुग्यो, अहिले पनि सवा घन्टा हामी बाइकमै पुग्छौँ काठमाडौँ।
हो, पुग्यो।
जस्तो त्यो सुरुङ मार्ग बनेपछि त आधा घन्टा त यहाँ आइपुग्यो नि त। बिहान यहाँबाट भात खाएर गएर अफिसमा भ्याएर यहाँ आएर बस्न पाइयो नि त। काठमाडौँको त्यो गन्जागोलामा बस्नुभन्दा यहाँ बस्न राम्रो होइन?
व्यापारीले त्यसरी हेर्छन् होइन।
हो।
तपाईँहरूको आँगनमै भएको जमिनको धेरै देशभरि चर्चा परिचर्चा भइरहेको छ होइन, कस्तो लागिरहेको छ?
यो त खास भने हामी पनि पहिल्यैदेखि भनेको हो नि, यो त सार्वजनिकै हुनुपर्ने हो नि, राज्यको सम्पत्ति हो होइन। राज संस्थाकै मान्छेले चाहिँ बसोबास बसेको होइन। तर राज संस्थाकै मान्छेले नि यो जुन जता खेत भएको छ नि त्यो जति चाहिँ पछि किनेका हुन्, यहाँको स्थानीय व्यक्तिको जग्गा किनेर नि बसेका हो नि त त्यो होइन।
हो है,
अनि पहिला जति दिएको चाहिँ त्यो पहिला भएको दरबार थियो, अहिले पछि यतापट्टि माथिल्लोपट्टिको चाहिँ त्यो थियो।
हो,
अहिले सबै एउटै फन्डमा गएर छ, त्यो के हामीले केही बोल्ने हुने भएन।
बोल्ने उयो भएन। हजुरलाई चाहिँ कति थाहा छ यो दरबारको बारेमा? नाम चाहिँ भनिदिनुहोस् न तपाईँको।
म केदार प्रसाद पुडासैनी, यहीँ सेरा नै हो मेरो।
सेरामै हो
त्यो दरबार त हाम्रो पिताजीहरूले चाहिँ कुल्ली काम गरेर बनाएको।
हो हो नि।
है।
ए अँ
पहिला पहिलाको त अब तपाईँहरू यहाँ प्राय जसो
जुत्तो शमशेरको चाहिँ नि नातिनी हेलेन शाह।
हेलेन शाह हो, जुद्ध शमशेरको नातिनी।
नातिनी हो। पछि अब उनले चाहिँ नि जे होस् आफ्नो पुर्ख्यौलीको चाहिँ नि नाताले अब लिए, यहाँ ठाउँ नि राम्रो देखे। अब के हो त्यहाँ त्यो सरकारी भन्ने त त्यो बगैँचा मात्रै हो, दरबार
बगैँचा मात्र हो, अहिले आएर चाहिँ धेरै देखाइयो।
धेरै धेरै।
अब त्यो सबै एउटै कम्पनीको नाम।
हाम्रै जग्गाहरू पनि यहाँ पिस पिस हेलेन शाहले किनेकै हो। किनेर यो बाटो खोले,
यो भनेको यो तल जाने बाटो? ए
यहीँदेखिको
यो पहिला सुरुमा खुलिएको बाटो नै यही हो।
हजुर।
किनेको। यो बाटो त सब किने,
ए यो किनेको हो यो सबै
त्यो त किनेको हो
हो, यो बाटो किनेरै बनायो हेलेन शाहले।
हेलन शाहले त्यहाँ दरबारसम्म जानलाई।
हेलेन शाहले दरबार।
अहिले त यो फिर्ता गर्नुपर्छ, सरकार मातहत ल्याउनुपर्छ भनेर व्यापक चर्चा छ। यो लुटियो भन्ने छ सरकारी जग्गा
होइन, त्यो
अब
भूमाफियाहरूले।
त हो, त्यो त हो। पाउनेले जसलाई आवश्यकता छ उसलाई छैन, अनावश्यक मान्छेहरूले लुटेराहरूले लुटेका छन्, खाएका छन्। भए त त्यही गरिबलाई दियो जसलाई चाहिएको छ।
बरु दिने नै हो भने गरिबलाई दिए भए हुन्थ्यो, जसलाई चाहिएको छ, उनीहरूलाई छैन।
त्यो त यहाँ हुँदै हुँदैन। नेपालमा उही जसले पाउँछ त्यसले बजाउँछ भन्ने मात्रै छ, बजाउँछ बास त्यही हो, अरू
जसले पाउँछ त्यसले बचाउँछ। ए नेपालमा जसले पाउँछ त्यसले बचाउँछ।
बजाउँछ नै। यो भइरहेकै भइरहेछ नि। न जसले सत्ता चलाइरहेको हुन्छ उनीहरूको कहाँनिर अल्मल्याउनु छ यो त्यो भनेर देखाउँदो रहेछ कि। हरेक कुराहरूलाई हेर्नु न, हामी अहिले अलिकति बुझ्ने मान्छेहरूले भन्नै पर्दाखेरि आफ्नो कहाँ कुन के चिज लुकाउनु छ, अर्कोलाई एउटा टाँसो लगाउने अनि फलानु यस्तो हो नि भन्ने, अनि चारतिरबाट चाहिँ फिजाएर लिएर आउने काम मात्र हो यो।
हो
तर सबैले बराबर गरेर कसैलाई पनि गर्दैन कि।
है, हुन्छ, धन्यवाद यहाँहरूलाई। हजुरको नाम सोधेँ?
मेरो घनबहादुर थापा।
घनबहादुर थापा।
हजुर।
के नाम यहाँको?
आएको थियो नि मेरो रामजी नेउपाने हो नि।
रामजी नेउपाने। रामजी नेउपाने भनेको तपाईँले त्यही दरबारमै काम गर्नुभएको थियो
यो मैले पहिला दरबारमा भनेर मतलब त्यो बगैँचामा काम गरेको थिएँ पहिला।
बगैँचामा? ए
बगैँचा फर्मकोमा काम गरेको थिएँ मैले।
ए
त्यहाँ बगैँचामा काम गरेको थिएँ मैले। जे भनेको थिएँ म त्यो अस्ति नै भनेर पठाइदिएको थिएँ मैले होइन, भनिदिइसकेको थिएँ त्यो।
भनिदिनुहोस् हामीलाई पनि। अब कसलाई भनेर जानुभयो, हामीलाई नै भनिदिनुहोस् के हो यसको इतिहास यताउति।
ए इतिहास त पहिला चाहिँ नि हामीले देखेको त पहिला बगैँचा भनेर त भित्रको पृथ्वीनारायण पालादेखिको दरबार हो त्यो होइन।
पृथ्वीनारायणको पालाको दरबार,
जुद्ध शमशेरले बनाएको दरबार त्यो पछि चाहिँ पहिलाको त भत्कियो के के भयो होइन।
पछि जुद्ध शमशेर, पृथ्वीनारायणको पालाको।
हामीले चाहिँ थाहा भएन, जुद्ध शमशेरले बनाएको दरबार चाहिँ हामीले देखेको थियो। त्यही थियो, महारानीले आएर त्यहाँ मर्मत गरेर बसेको थियो होइन। उनीहरू बसेन, मर्मत मात्रै गर्यो। अनि त्यो फर्मले नै मर्मत गर्यो त्यो। अनि त्यो बाहिर
त्यो अन्नपूर्ण कृषि फर्मले।
बाहिरपट्टिको जग्गा चाहिँ त उनीहरूले किनेरै बनाएको हो, जम्मा किन्यो। यो बाहिरपट्टि अरू जग्गा चाहिँ जम्मा 75 रोपनी जग्गा चाहिँ त्यो छुट्टै जग्गा बगैँचा थियो त्यहाँ। त्यो बगैँचामा कम्पाउन्डभित्रको कम्पाउन्ड थियो, त्यहाँभित्रको एउटा दरबार पनि थियो।
कम्पाउन्ड भएको थियो,
हामीले देखाएको त्यो एउटा दरबारमा देखायो, अरू चाहिँ थियो थिएन चाहिँ भत्कियो भन्थ्यो। त्यो स्वामीको बोटभन्दा अगाडि एउटा दरबार थियो, पृथ्वीनारायणले बनाएको दरबार थियो अरे, त्यो भत्किएर जिर्नु भएको थियो। अनि त्यसपछि हामीले देखेको त जुद्ध शमशेरले बनाएको दरबार चाहिँ हामीले देखेको त्यो अहिले हेलन शाहले चाहिँ मर्मत मात्रै गर्यो। हेलन शाहले भने मात्रै अन्नपूर्णले मर्मत गर्यो।
ए अन्नपूर्णाले
अनि यो स्कुल पनि त्यही अन्नपूर्णको तर्फबाट बनाएको
ढोका छेउ भनेर त उहाँ
नामै अन्नपूर्ण रहेछ नि त स्कुलको,
अन्नपूर्ण छ।
उसको बोटनेर होइन,
स्कुलको नाम। अनि हजुरको यो
उहाँ कन्ट्रोल बोटनेर मलाई त्यो याद, मलाई त्यो हल्का याद छ
त्यो जग्गा चाहिँ किन्ने मान्छे यही वरपरै नगरहरूकै जग्गा हो, नगरको यहाँ साउकोटाहरूको यो पाँडेकाजीहरूको सबै जग्गा उनीहरूले किने।
सबै हो।
ऊ बेलामा हेलन शाहले भनौँ, फर्मले भनौँ न, हेलन शाहले भने फर्मले किने, उनीहरू त आएन, जो फर्मले किने भनौँ न।
हेलन शाहले त्यो फर्मले, फर्मले किने।
त्यो किनेर अनि फर्म अब यहाँ जग्गा बाहिरको जग्गा बनाएर हामी फर्म बनाउँछौँ भनेर जग्गा किन्यो।
अनि त्यसै उ बेला त रोपनीको हिसाब थिएन, माटो मुरीको हिसाब थियो, नापी आएको थिएन।
हो।
नापी आउनुभन्दा पहिले किने यो जग्गा।
खास यो 184 रोपनी रहेछ, पछि 164 भयो, 20 रोपनी चाहिँ लिन मिल्यो होइन, हदबन्दी लागिसकेपछि। अहिले चाहिँ 164 रोपनीको कुरो छ, त्यसमा पनि तपाईँले चाहिँ 75 रोपनी मात्र हो दरबारको, बाँकी किनिएको हो भन्नुभयो।
दरबारको जग्गा अरू किनेको दरबारको जग्गा चाहिँ 75 रोपनी मात्रै हो।
अरू त किने
त्यहाँ दरबार थियो, सबै दरबार त्यो स्वामीको बोट छ, देउता मन्दिर छ, त्यो सबै एरिया छ होइन। त्यो एरिया त हामीले अब पछि आएको, हामी म त 27 सालमा आएको यहाँ, 27 सालमा आएको।
27मा
27 सालमा आएर यहाँ बगैँचा रेखदेख गर्नु भनेर राखेको थियो, हामी बसेका थियौँ। अब
27 सालदेखि नै बगैँचामा काम गर्नुभयो?
गरेको म पछि आएर यिनीहरू छोडेँ, मैले पछि चाहिँ छोडेँ, छोडेर मैले आफ्नो जमिन जग्गा यताउति गरेर म आफै बसेँ। त्यहाँ चाहिँ अनि पछि छोडेँ मैले, छोड्नु चाहिँ छोडेँ, पछि छोडेँ।
ए
त्यो बाबुबाजे मैले छोडेपछि बाबुबाजेहरूले पहिला नरेन्द्रहरूले लिएको त्यो जग्गा चाहिँ, त्यो नरेन्द्र फर्म नै उसले लिएको, अन्नपूर्णसँग मिल्ने जग्गा थियो उहाँको होइन।
ए हो,
अनि त्यो एरिया उसलाई दिएर अनि बाबुबहादुरले लिएर रहेछ त्यो जग्गा। अनि बाबुबहादुर भन्ने त्यो म बाबुबहादुर भन्ने नरेन्द्र भन्ने उनीहरू ज्वाइँ ससुर अरे।
बागबहादुर।
हो।
ए
अनि त्यसो यिनीहरूले अलि अलि पछि पछि हुँदै आएको कि यो त। अनि त्यो त त्यो फर्मको नाममा व्यक्तिगत यसो टुक्राएर बेच्नु नमिल्ने रहेछ होइन।
हो,
फर्मले फर्मलाई दिने, अनि अर्को चाहिँ अर्कोले लियो भने जसले दिने सेयर बेचेको थियो हो कि, त्यो अर्थ होइन।
हो। अहिले चाहिँ यसलाई यो व्यक्तिको नाममा लिने षड्यन्त्र भयो, सरकारी जमिन सरकार मातहत आउनुपर्छ भनेर ठुलो विषय बनाएको छ यो।
त्यो विषय त बने होइन, त्यो सरकारले उनीहरूले चाहिँ यो जनताकै जग्गा किनेर फर्म बनाएको, फर्मको जग्गा फर्ममै हुनुपर्छ होइन। अब त्यो व्यक्तिको नाममा टुक्र्याएर बेच्ने त भएन नि होइन।
अब फर्मकै कुरा भन्दाखेरिमा त हेलनी शाहकै उसमा फर्ममा हुँदाखेरिमा पनि त भैँसी पालन पनि काम भयो नि होइन, भैँसी पालनै भयो त्यहाँ,
त्यो हामीले थाहा भएको त्यो फर्म हो। भैँसी पाल्यो,
भैँसी पालन भएको थियो।
भैँसी पाल्यो, कुखुरा पाल्यो, माछा पाल्यो, सबै पाल्यो, हरेक जनावरहरू सबै पाल्यो।
भैँसी पालनै भयो, सबै भयो त फर्मको नामबाट भयो।
बगैँचा सब बगैँचा त यिनीहरूले मासे हो नि। बगैँचा त पहिला सानो बगैँचा सानो सानो बोट ल्याएर सारा थियो।
पहिला त
ए बगैँचा मासे, कसले मासेको यो?
बगैँचा हो,
ए बगैँचा त यिनीहरूले मासे हो,
अब
बागबहादुरहरूले?
ए यिनीहरूले मासे हो। होइन
यिनीहरू भनेको
होइन थियो त्यो
होइन, कहाँ यो पछि सारे बगैँचा थियो नि त, सानो बगैँचाहरू उनीहरूले ठुलो बोट मास्यो, सानो बोट सारेको थियो नि, त्यो यिनीहरूले मास्यो नि।
यो त पछि आउनेले
को?
यो अन्न अन्न तिनीहरूले मास्यो होइन आइसकेपछि मास्यो।
विके श्रेष्ठहरूले अन्नपूर्ण फार्म आइसकेपछि यहाँको त अन्नपूर्ण होटेलमै जान्थ्यो अरे नि त उत्पादन भएको कृषि।
हो त, हो जान्थ्यो अन्नपूर्ण होटल
यहाँको उनीहरूले लिने, यहाँको त अब तलब सलब यताउता खुवाउने अन्नपूर्णले खुवाउने भयो नि त, अन्नपूर्ण होटलबाटै खुवाउने हो।
अन्नपूर्ण होटेलले
होटल भने मतलब अब अन्नपूर्ण भन्थ्यो, हामी होटलमा जान्थ्यौँ नि, यहीँ ल्याइदिन्थ्यो हामीलाई, त्यही हो।
होइन। तपाईँले
नै। अन्नपूर्ण दुईटा भयो, एउटा अन्नपूर्ण कृषि फार्म भन्ने थियो होइन, एउटा अन्नपूर्ण होटेल थियो क्या।
यही हो के फर्म भन्ने अन्नपूर्ण होटल त वहीँ उसमा काठमाडौँ भयो नि, दरबार मार्ग काठमाडौँको।
दरबार मार्ग, काठमाडौँ हो।
भन्नुभएको जस्तै अन्नपूर्ण होटल, अन्नपूर्ण कृषि फर्म आखिर व्यक्ति एउटैको हो नि,
त्यो
हो, हेलन शाहकै हो।
हेलनी शाहकै हो अन्नपूर्ण होटल पनि,
हो
कृषि अन्नपूर्ण कृषि फर्म भनेर पनि हेलनी शाहकै हो कि, पहिला सुरुकै त्यही हो नि त, स्टार्टिङ त्यहीँ भएको।
हो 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 हो,
अब त्यसलाई चाहिँ के भन्ने अब हामीले भनौँ न, अब त्यो राज्यको सम्पत्ति राज्यमा जानु पर्यो, अब व्यक्तिको हो भने व्यक्तिमा पनि ऊ हुन सक्दैन।
व्यक्तिमा पनि बस्नु पर्यो। उहाँले त केही कुरा त
मैले होइन, मलाई चाहिँ थाहा भएको कुरा चाहिँ त्यो बाहिरको जग्गा जम्मा यही नकोटेहरूकै यही यिनीहरूकै जग्गा ठाने जग्गा किने हो तिनीहरूले।
ए हो
रोपनीको हिसाब थिएन, मुरीको हिसाब थियो कि।
कति सालतिर तपाईँले थाहा पाउने गरी?
यो त 27 साल, 27 28 सालमा, 28 भन्नु
ए
27
27 28 साल 29 सालसम्ममा जग्गा उनीहरूले किन्यो
27-28 सालमा।
हो।
होइन, जनतासँग किन्यो। यो नापीबाट 36 सालमा
ए भनेको दरबारको 75 रोपनी मात्र हो।
जता जग्गा भए चाहिँ 75 रोपनी मात्रै हो। हिलन शाहले पाएको जग्गा चाहिँ 75 रोपनी मात्रै ल।
ए
उसले त्यो उसले उसको अंशमा पऱ्यो कि दयाले दियो कि दाइजो दियो कि के हो होइन, त्यो छुट्टै कसरी दिया हो, त्यो चाहिँ 75 रोपनी चाहिँ हो।
त्यो त छुट्टै भइहाल्यो।
अरू चाहिँ किनेर फर्म बनायो हो
ए
कुरा त्यो पो छ।
अनि तपाईँको त्यो जग्गा जुन पहिला राज्यको उयो सम्पत्ति हो भनेर
त्यो दिने मान्छे यहीँ छ, यही सापकोटा छ, यो पाण्डेहरू छ, यिनीहरू धेरै चाहिँ उनीहरू उहाँहरूलाई थाहा छैन। सबै जग्गा यहीँको मान्छे जनताको यही नकोटेहरूकै जग्गा हो कि।
हो, अहिले चाहिँ व्यापक राजनीति छ नि यसको दरबार।
राजनीति भइरहेको छ, मैले सुनिरहेको छु दिनकै एफएममा, सधैँ सुनिरहेको छु मैले।
होइन, हामी दैनिक
कस्तो लागिरहेछ?
ठिकै राम्रो लागिरहेको छ। अब यो चाहिँ फिर्ता भएपछि राम्रै हुन्छ, केही हुन्छ जस्तो छ।
फिर्ता भए ठिकै हुन्छ।
हजुर।
राज्यले यत्रो लिन खोजेको चिजमा मेरो लोभ छैन कि सर, किनभने म हिजो यो राष्ट्रपको एउटा जिम्मेवार मान्छे भएको हुनाले पनि, किनभने म त्यो एउटा साधारण भोटर्स मात्रै परिनँ नि त।
ल। यो तारबार चाहिँ दरबारकै हो कि तपाईँहरूले?
हो दरबार उनीहरूकै हिजो तपाईँको महारानीले गरेका यो जमानामा
दरबारको हो यो। एलन शाहले यो चाहिँ कुखुरा फर्म बनाउनु भएको छ। यो मिल ए
चाहिँ बिहान बिहान मात्रै चल्छ, बिहान मात्रै युज हुन्छ कि दिउँसो कोही नै हुन्न।
दिउँसो गयो नि भन्न। तपाईँ राजनीतिमै होला?
होइन त्यो भन्दा पनि म त्यस्तो त सक्रिय त छैन सर। तपाईँको मेरो ब्यारेकको ठेक्का पनि छ सर, 2-3 जिल्ला उता रोल्पामा पनि छ, यता धादिङ नुवाकोट अहिले परेको चाहिँ अब गर्ने चाहिँ अहिले चाहिँ रसुवा छ सर।
ए त्यो है। के नाम रे सरको?
मेरो दीपक रिजाल।
दीपक रिजाल हुनुहुन्छ। दीपक रिजाल। अनि उहाँको पनि 10 लाख जति यहाँ लगानी भएको छ। र अब राज्यले लिए पनि लियोस्, पैसा दिए पनि दिए राम्रो, नदिए पनि राज्यको सम्पत्ति राज्य मातहत जाओस् भन्ने तपाईँको कुरो छ होइन?
राम्रो राज्य लियोस् जाओस् हो।
भनेको यो आर्मी बस्ने ठाउँ हो
पहिला आर्मी बस्थे रे बेला
एलन शाहको बेला। ए
क्वार्टरै उनीहरूकै लागि, आर्मीकै लागि सेक्युरिटी
सेक्युरिटी क्वार्टर है, सेक्युरिटीहरूको क्वार्टर हो यो। यहीँनिर लाल दरबार छ परपट्टि होइन, अनि यहाँ आर्मी बसेर यहाँ निगरानी गर्ने होला।
हजुर निगरानी गर्ने ठाउँ।
अहिले तपाईँहरू त आर्मी बस्ने ठाउँमा बस्नु भएको छ, आर्मी बस्ने ठाउँमा बस्नु भएको छ, तर यो त दरबारभित्रकै भइहाल्यो।
यो होइन, यहाँभन्दा माथि हो।
योभन्दा माथितिर चाहिँ दरबारभित्रको भयो। यो तपाईँहरूको के त्यो 19 रोपनी 7 आनाभित्र पर्छ कि?
हो भित्र हो, 19 रोपनी 7 आना भित्र पर्छ। त्यो बेलामा पनि उनले दोब्बर पैसा दिएर लिएका अरे क्या, कसैले त दिन्न भन्यो नि त जमिन। जस्तो ऊ उहाँ माथि छ एउटा यस्तो अङ्कुशे परेर बसेको जमिन चाहिँ दिएन नि स्थानले, महारानीलाई पनि पेले के बेला दिएनन्। म तेरो जग्गा यति दिन्छु भन्दा पनि उनले नदिएर त्यो जग्गा रह्यो अरे कि अझ पनि छ क्या त्यो यस्तो तेब्बर मोल तेब्बर दिँदा पनि नदिएर त्यो जमिन रहेका भनेर सुन्नामा आएको छ कि भन्छन् कि बुवाले।
हेलन शाहले डबल मोल दिँदा पनि रेट बढायो, तेब्बर दिँदा पनि त्यहाँ पर भन्दै थिए गाउँलेहरूले नि भन्नुभएको थियो अहिले भर्खरै हामीले।
त्यो हामीलाई सबभन्दा चित्त दुखाएको कुरो चाहिँ कहाँनिर हो भने हालिदिनु यो, जब हरिबोल गजुरेल यहाँ आउँदाखेरि हामीले स्थानीय ठाउँमा यो दरबारभन्दा बाहिरको हामीलाई त्यो पम्प ल्याऊ बनाइदेऊ भन्दा नि उनले बनाएनन् कि। आखिर त्यत्रो पैसा राज्यको पैसा त गयो त त्यहाँ, त्यो राज्य पैसा तिर्ने कसले त अब यिनीहरूको छेउमा?
त्यो इनारको छेउमा त्यहाँ मन्दिर छ नि, सरस्वती मन्दिरको छेउमा होइन?
हो सरस्वती मन्दिर त तपाईँको त्यो द्वन्द्वकालमा चाहिँ सिँढी के अरे डेफी कार्यालय राखे त्यहीँ छ। अब हामीले ल्याउन चाह पनि छैनौँ। उसले जग्गा दिन पऱ्यो हामीलाई। जस्तो त्यो कम्पाउन्डमा 2 रोपनी 3 रोपनी कता चाहिँ यहाँ सार्वजनिक जग्गा छ भनेर सुन्नमा आएको छ होइन, त्यो चाहिँ मन्दिर ल्याउनलाई चाहिँ उनीहरूले दिन पऱ्यो नि त हामीलाई अलिकता होइन। त्यो अब त्यो
ए जो त्यो पम्प तपाईँहरूले बाहिर दरबारभन्दा बाहिर, दरबारको 75 रोपनीभन्दा बाहिर बनाउन खोज्नु भएको थियो
बाहिर बनाऊ बाहिर बनाऊ होइन, यो 75 होइन, यो दरबारैभन्दा बाहिर, दरबारैभन्दा बाहिर बनाऊ, बाहिर बनाऊ ल होइन बाहिर ल खानेपानीमै युज हुन्छ।
भनेको हेलन शाहकै जमिनभन्दा बाहिर, तपाईँ अहिले बस्नु भएको जमिनभन्दा बाहिर।
तिमीलाई कृषि कल्चरको जग्गा चाहिन्छ भने कृषि कल्चरको बत्ती छ जति ताने नि पाइयो होइन, त्यही बत्ती त्यही पम्प त चाहिए युज गर्न परेन नि त। ल तिमीहरूलाई चाहिरहेको छैन त्यो गर, कति युनिट तान्छ यसरी गर, न त भने 1 रोपनी जग्गा हामी किन्छौँ, स्थानीयले हामी किन्छौँ, पानी त हामीले स्थानीयले सबले खान पाउनु पऱ्यो नि त भन्दा अब हामीलाई चाहिँ अब पानी चाहिँ दिए उनले, थापना आउनेलाई दिए, उहाँ माथिबाट त्यहाँ पानी लिन आउनु त सम्भव छैन नि त, उहीँ छ नि धारो। रिजर्भ ट्याङ्की बनाउँदा बनाए त हाम्रो त त्यहीँ पुग्छ, अहिले त्यही पानी खाइरहेछौँ हामीले। आखिर त्यो राज्यको पैसा गयो क्या, त्यो पैसा न उनीहरूले युज गरे न स्थानलाई युज गर्न दिए क्या उनीहरूले। त्यो पैसा तिर्ने चाहिँ कसले त अब? राज्यको पैसा जस्तो हामीले कर तिरेको पैसा त राज्यलाई दिए हो नि त, तिमीले संरक्षण गर राम्रो गर भनेर दिएको त यिनले दोहन गरे होइन नि त यो पैसा।
हो नि, ठिक
हरिबोल गजुरेल कृषि मन्त्री हुँदाखेरि उनले त्यहाँ पैसा हाले, त्यो पैसा खोइ त अब कसले तिर्ने होइन र?
हो।
उनीहरूको त्यहाँभित्र राखे, उनीहरूको मात्रै टार्गेट बनाए। आखिर उनीहरूको इच्छा शक्ति भनेर त, उनीहरूको इच्छा भनेर त यो जमिनलाई टुक्रियाएर बेचेर पैसा कमाउने मात्रै उद्देश्य रह्यो नि त, प्लटिङ गरेर उनीहरूको उद्देश्य त त्यो रहेछ नि, थाहा पाइयो नि त।
प्लटिङ गरेर।
कृषि कल्चर भनेर देखाउने, जस्तो पानीको लिएर आए के के लिएर आए गरे होइन गरे, आखिर त्यसमा त यो त आएन नि। राज्यको ल 52 लाख रुपियाँ भने त तपाईँको एकजना मान्छेले एउटा सानो सानो फ्याक्ट्री खोलिदियो भने त 3-4 जनालाई रोजगारी पाउँथ्यो नि त।
ए 52 लाख खर्च भयो त्यसमा
खर्च हो त्यो बेला खर्च कति भयो थाहा भएन, 52 लाख रुपियाँ आउने रहेछ क्या पैसा चाहिँ बोरिङ गर्न, त्यति पैसा चाहिँ आउने रहेछ, खर्च भयो।
बोरिङ गर्दा, त्यो बोरिङ गर्न
अब हामीले हिसाब लिन गएन, किन हाम्रो माताहरूभित्र भए भए पो कति खर्च भयो, कहाँ भयो, कहाँबाट सामान ल्याइस् भन्ने हुन्थ्यो नि त।
न बजेट 52 लाखको।
52 लाख, अब 52 लाखै पचायो होला नि उनीहरूले, कसले खाए।
अब हामीलाई त थाहा भएन नि त त्यो कुरो। अनि त्यो चाहिँ किन यति गरे, किन यस्तो गरे भने अब हरिबोल गजुरेलसँग नै संवाद गरेको छु मैले। गर्दा उहाँले के भन्नुभयो भने होइन यो 52 रोपनी बराबर 50 रोपनी भन्दा माथि गइसकेपछि एउटा पम्प चाहिँ यसरी पाउँछ बाबु यो, र तिमीहरूले पनि पहल गऱ्यौ भने तिमीहरूलाई बाहिर छुट्टै एउटा पम्प दिउँला भनेर भन्थे क्या उनले। अब होला त नि भने मक्ख बनायो नेताको कुरो, आखिर केही न उनीहरूले गरे न हामीलाई गर्न दिए कि।
यो सबै तपाईँले भूमिका भन्नुको मतलब योजनाबद्ध रूपले दरबारभित्रको जुन 75 रोपनी जमिन हो त्यो पनि बेच्ने तयारी थियो, व्यक्तिको नाममा लिने तयारी थियो भन्ने हो तपाईँको त्यो बुझाइ हो।
तयारी चाहिँ थियो हो, त्यो चाहिँ त्यो बुझाइ हो, त्यो चाहिँ निश्चितै हो। उनीहरू जस्तो तपाईँले उनीहरूको
त्यही भएर पानीको, सडकको, सबै थोकको पूर्वाधारको व्यवस्था त्यहाँभित्र गरेको भन्ने।
व्यवस्था गरेको जस्तो यो यसलाई उनीहरूले एउटा योजना बनाएको चाहिँ हो होइन कि मैले नै अब बाहिर बाहिर सुने, प्रत्यक्षदर्शी त म पनि होइन, होइन उनीहरूको मुख र मेरो कान भएको चाहिँ होइन फेरि होइन। जस्तो उनीहरूले यहाँ तल जग्गा लेखान् बगरमा के होइन बा, 100 झन्डै 100 रोपनी चाहिँ छैन।
हो।
यहाँ तल जग्गा कति लेखायो विकेशले? यहाँ विकेशले तलको जग्गा कति लेखायो? 100 रोपनी छैन? लगभग भेटघाट 100 रोपनी छ भनौँ न। उनीहरू टार्गेट त त्यो हो नि। यो 184 रोपनी जग्गा चाहिँ बाहिर किन्ने होइन, त्यस्तो ठाउँको जग्गा किन्ने बनाउने, अनि यो चाहिँ जग्गा चाहिँ यो कम्पनी चाहिँ त्यसलाई सार्ने, अनि यो चाहिँ जग्गा त्यसो गर्ने भनेर उनीहरूको त्यो भएको।
ओहो।
पछि यही जग्गा नै तपाईँको भनिहालेँ नि अस्ति मैले
ए होइन होइन, पर्खनुहोस् है। दरबार बाहिर 184 रोपनी किन्ने भनेको यो जति छ यहाँको जमिन सबै दरबारभित्रको दरबार बाहिरको सबै यसलाई चाहिँ त्यहाँ कायम गराउने, तर यो चाहिँ दरबार बाहिरको हो भन्ने पारेर बिक्री वितरण गर्ने।
किन्ने पारेर बिक्री गर्ने उनीहरूको लक्ष्य चाहिँ यहाँनिर हो कि होइन। बुझाइ त त्यो आयो नि त, नत्र भने तपाईँको काठमाडौँ बस्ने, उता नारायणघाट बस्ने, चितवन बस्ने, कता कता बस्ने मान्छेले जब यो बगर खोला लाग्ने बगर लिनुपर्ने औचित्य त थिएन नि त, त्यो चाहिँ त्यही नै थिएन नि त। उनीहरूको त ग्रान्ड डिजाइन त देखियो त
ए भनेको तादी पारी किनेको छ 100 रोपनी।
होइन। यहीँ वारी नै छ, वारी नै यहीँ बगरमा
ए तादी वारी यहीँ तल बगरमा करिब 100 रोपनी
करिब 100 रुपियाँ नै होला त्यहाँ, 50 रोपनीभन्दा माथि छ।
भनेको यसरी 184 पुऱ्याएर ठ्याक्क त्यो सार्दिने।
अब त्यहाँ कति छ पुर्याएर सार्दैन, त्यो त मिलेन। नमिलेपछि त उनीहरू टुक्रेर बस्यो नि, कुचिएर बस्नु पऱ्यो नि, त्यो हो कि। अपराधी त म पनि हो नि, कसरी म नि हो अपराधी हो भने हिजो त म पनि किन्छु भनेर पैसा हाले त मैले पनि त हो नि।
त्यही 10 लाखको कुरो।
ए 10 लाखकोमा त अहिले सक्नेले करोड हाल्यो, नसक्नेले त म थोरै भनेर हालेँ नि त मैले नि। त्यो अपराधीभित्र त म पनि पर्छु नि, पर्नु त पर्दैन र। अनि मैले गर्दा चाहिँ म चाहिँ चोखो, अर्को चाहिँ बिटुलो भन्ने कुरो त आउँदैन नि त, हो कि भन्नु न।
हो, 10 लाख तपाईँको नै पर्यो।
त्यही हिसाबले म चाहिँ चोखिन गर्नको लागि, खोज्नको लागि राज्यले यदि सक्छ भने लैजाओस् कि होइन। 10 लाखले मेरो लागि भएन, 10 लाख मैले भने 2-4 महिना कमाउला।
भनेको हाउसिङ अपार्टमेन्ट बनाउने चाहिँ तयारी रहेको छ।
तयारी थियो, यो तयारी भएकै हो। अब यो बिचमा जस्तो तपाईँको उनीहरूले गर्न खोजेको नै हो क्या यो।
ए
जस्तो यसलाई आवास क्षेत्र बनाउनु पाइयो भने त यो किन हुन्छ भन्ने भयो नि त। अब जस्तो आवास क्षेत्र बनाउनु त दिएन, मैले त विरोध गरेँ,
तपाईँले विरोध गर्नुभयो, अरूले नै गर्यो होला,
वडामा त विरोध गरेँ नि। जस्तो मेरो घर त यहाँ होइन, सालनाल मेरो गाडा त होइन नि यहाँ।
होइन?
म त यहाँ बसेँ नि, अहिले 20औँ वर्ष भयो यहाँ बसेँ। यो गाउँलेको माया पाएर त नबसे हो। त्यो गाउँलेले धान कुट्न यहाँ ल्याउँछन्, अनि त्यो भातको चामल त मैले खाएको छु नि त।
हो,
त्यो गाउँलेलाई मैले माया गर्ने कि नगर्ने?
ठिक।
माया गर्नलाई उनकै घरमा गएर भगाएर मैले सोर्नु परेन। यो नि माया हो नि त। आफ्नो गाउँको चिज मैले यहाँ बचाउन पऱ्यो भनेर यहाँ राख्दाखेरि त भयो नि त कुरो।
भनेको हाउसिङ बनाएर यसको चाहिँ दर रेट बढाउने, अब जे भयो नि उनीहरूलाई त थाहा हुन्छ नि त,
जस्तो तपाईँ सुरुङ मार्ग यहाँ बनेपछि त यो हाउसिङ त ठुलो काम गर्यो नि त यहाँ। काठमाडौँबाट त तपाईँ जस्तो काठमाडौँबाट तपाईँको त आधा घन्टा यहाँ आइपुग्यो, अहिले पनि 1.25 घन्टा हामी बाइकमै पुग्छौँ काठमाडौँ।
हेर्नेले त। हो, पुग्यो।
जस्तो त्यो सुरुङ मार्ग बनेपछि त आधा घन्टा त यहाँ आइपुग्यो नि त। बिहान यहाँबाट भात खाएर गएर अफिसमा भ्याएर यहाँ आएर बस्न पाइयो नि त। काठमाडौँको त्यो गन्जागोलामा बस्नुभन्दा यहाँ बस्न राम्रो होइन।
व्यापारीले त्यसरी हेर्छन् होइन?
उनीहरूको उद्देश्य भने त्यो थियो, त्यो उद्देश्य फलप आयो कि। त्यो कसको अब त्यो सरी प्रचण्डसँग त नजोडिए नै हुनसक्छ। जस्तो हामीलाई शङ्का लाग्ने कुरो चाहिँ सीता दाहालै यहाँ आएर हरिबोल गजुरेल नै यहाँ आउँदाखेरि नै शङ्काको घेराभित्र चाहिँ उहाँहरू परेका मात्रै हुन् कि।
यो चाहिँ यहाँ पछि ऊ भयो, यहाँको मन्दिर चोरी भयो।
ए
अनि त्यसपछि त्यो मान्छेलाई ऊ पनि भएछ होइन, लगेर बुझाइदियो। अहिले चाहिँ जिल्ला प्रशासनतिर अब कसले के गरेर राखेका छन्, कामेर उ गरेका छ। त्यो यहाँको मन्दिर अब यो रुख काटिएर चोरिया हो नि त, ऊ त्यो काटेकै भाग हो।
के चोरी भयो? मूर्ति चोर्थ्यो?
यहाँ थियो अरे मूर्ति बने, हामीलाई त्यो मूर्ति चाहिँ देखिया छैन अहिलेसम्म। त्यहाँ पहिला भित्र त्यो जराभित्र रोकिराखेको, पहिला पूजा गर्न आउँदाखेरिमा खासै भन्दा हेलाइन शाहको यहाँ ऊ हुँदाखेरि यहाँनिर हाम्रो यहाँ लोकल मान्छेहरू आएर त्यति घुम्न पाउने ठाउँ थिएन नि त, होइन?
हजुर दरबारभित्रको कुरो।
राज्य उसको मान्छे। अनि पछि पछि भएपछि चाहिँ यो अब व्यक्तिगत उसमा गयो, गइसकेपछि त अनि हरेक चिज हुन थाल्यो नि, त्यो समस्या ऊ भयो।
पहिला चाहिँ पहुँच थिएन,
यहाँ त सबै आइहाल्न त पाइहाल्दैन थियो, यो बेला बेला हुन्थ्यो। यहाँ सरस्वतीको मन्दिर भएर अवश्य उसको बेलामा आउने हुने, हो त्यो बेलामा मात्र हुन्थ्यो।
कहिलेकाहीँ खोल्यो होइन, श्री पञ्चमीको दिन त्यस्तो त्यस्तो विशेष विशेष दिनमा चाहिँ यो खुल्थ्यो,
हो त्यस्तो बेला हुन्थ्यो। हो बस पूजा गर्ने, हामी सरस्वती पूजा गर्ने हो भनेपछि जाऊ जाऊ भनेर आउनु पाइन्थ्यो। त्यो
गेट खुल्थ्यो दरबारको।
त अब आर्मीहरूको पहरा हुन्थ्यो नि।
पहरा हुन्थ्यो।